निर्यातजन्य वस्तुको उत्पादन बढाएर व्यापार घाटा कम गर्न भन्दै सरकारले यो वर्षको बजेटमा निर्यातमा 5% नगद अनुदान दिने घोषणा गरेको थियो। तर बजेटमा गरिएको व्यवस्था अहिलेसम्म कार्यान्वयनमा आएकै छैन।
निर्यातको तुलनामा आयातको वृद्धि दर प्रत्येक वर्ष बढ्दै गएको छ, जसले गर्दा व्यापार घाटाको आकार प्रत्येक वर्ष बढ्दो छ। चुलिँदो घाटा कम गर्न भन्दै सरकारले चालु आर्थिक वर्षको बजेटमा निर्यातमा 5% अनुदानको व्यवस्था गर्यो, तर निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्योगी व्यापारीले बजेटमा व्यवस्था गरेको अनुदान अहिलेसम्म पाएका छैनन्। सरकारले अनुदान दिनका लागि कार्यविधि नै बनाएको छैन। बजेटमा गरिएको नगद अनुदानको व्यवस्था कार्यान्वयन नगरिएपछि निर्यातकर्ता निराश भएका छन्।
5% फल्नालाई यति पर्सेन्ट, 3 4 अर्कोलाई यति पर्सेन्ट, 4%, 5% यसरी दिने भनेर त्यसमा कार्यविधि तोकेर आएछ। त्यो तोकेर आएको चिजहरू दिइदिउँ भने के हुन्छ र? त्यहाँ त डकुमेन्ट चारवटा हामीले मुख्य कुरा के भनेको थियौँ भनेदेखि हामीले एक्सपोर्ट गरेको डकुमेन्ट, फरेन एक्सचेन्ज आएको पैसा आएको डकुमेन्ट र माल क्लियर भएको डकुमेन्ट, यो तिनवटा डकुमेन्ट दिन्छौँ, अटोमेटिकली हुनुपर्छ। यो दुनियाँभरको झन्झट किन लगाउने भन्ने कुराहरू हाम्रो थियो। त्यो अहिलेसम्म भएको छैन। अब।
यो वर्ष वैशाख मसानसम्म जम्मा 88 अर्ब रुपियाँको सामान निर्यात भएको छ, जबकि आयात भने 11 खर्ब 78 अर्ब रुपियाँको भएको छ। गत वर्षको तुलनामा यो वर्ष निर्यात 22 अर्बले बढेको छ, तर आयात भने 1 खर्ब 96 अर्बले बढेको छ। बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि निर्यात प्रवर्धनको विकल्प छैन। तर यो वर्ष अहिलेसम्म कार्यान्वयन नभएको नगद अनुदानबारे आगामी आर्थिक वर्षको बजेटमा केही उल्लेख नै छैन, न त निर्यात प्रवर्धनका नयाँ कार्यक्रम नै घोषणा गरिएको छ।
यो 3 देखि 5% पनि कम हो। हाम्रो छिमेकी मुलुकहरूको तुलनामा धेरै नै कम हो यो। एकातिर त हामीलाई कस्ट अफ प्रडक्सन बढी छ कुनै पनि प्रडक्टमा। हामीलाई त्यो प्रडक्टलाई लिएर जानलाई इन्डियन सी पोर्टसम्म जानुपर्छ, यहाँबाट एयरलिफ्ट गर्नुपर्ने हुन्छ र उनीहरूको त्यो कस्ट कम पर्छ हामीभन्दा। एकातिर त कम्पिटिसन छ हाम्रो नेबरहरूसँग, अर्कोतिर इन्सेन्टिभ पनि कम भयो। अब इन्सेन्टिभ बढाउनुपर्छ भन्ने व्यापारीहरूको हाम्रो पनि पहिले थियो।
एक वर्षसम्म कार्यविधि नै नबनाइनुले निर्यात बढाउनतिर सरकार गम्भीर नै छैन भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।